दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल वैशाख महिनाको 29 गते सोमबार, यस विषयमा 2025 मे 12 तारिक। यसैगरी आज बुद्ध जयन्ती, उभौली पर्व, चण्डेश्वरी जात्रा, चण्डी पूर्णिमा, कुर्म जयन्ती, गोरखनाथ जयन्ती, पूर्णिमा व्रत, वैशाख स्नान समाप्ति, अन्तर्राष्ट्रिय नर्स दिवस पनि रहेको छ। आज बुद्ध जयन्ती सरकारले सार्वजनिक बिदा पनि दिएको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, राजावादीहरूको सक्रियतासँगै गणतन्त्रवादीका नेताहरूको आक्रोश, आरोप प्रत्यारोप। यही जेठ 15 गते राजा ल्याउने घोषणा राजावादीको रहेको छ भने नेताहरू यसको विरोधमा रहेका छन्। यसबारेमा जानकारी दिनेछौँ। सहकारी ठगीको आरोपमा कारागार पुगेका रवि लामिछाने सरकारले पक्राउ गर्न नसकेको जीवी राई शिक्षक आन्दोलनको विषय, यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना, साउदीमा अल्पत्र परेका नेपाली, मौसम सम्बन्धी जानकारी, देशभर ह्वात्तै गर्मी बढ्यो, यसबारेमा जानकारी दिनेछौँ। लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो क्रममा राजावादीहरूले देखाएको सक्रियताप्रति तपाईँको आफ्नो धारणा के रहेको छ त? के अब पनि नेपालमा साँच्चीकै राज संस्था सम्भव रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी ठगी प्रकरण, रवि लामिछानेका दुवै निवेदन हेर्न नमिल्नेमा परेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेका दुवै निवेदन सर्वोच्च अदालतमा हेर्न नमिल्नेमा परेका छन्। थुनामा रहेका लामिछानेको तर्फबाट दायर उच्च अदालतको आदेश बदरको माग गरिएको 73 नम्बर र उनकी श्रीमती निकिता पौडेलले दिएको बन्दी प्रत्यक्षीकरणको निवेदन हेर्न नमिल्नेमा परेका छन्। आइतबार लामिछानेका निवेदन न्यायाधीश द्वय सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालको इजलासमा परेको थियो। न्यायाधीश दुई मध्ये पोखरेलले नागरिकता र राहदानी मुद्दामा लामिछानेको तर्फबाट वकालत गरेको कारण निवेदन हेर्न नमिल्नेमा परेका हुन्। यही वैशाख 7 गते लामिछानेको तर्फबाट श्रीमती निकिता पौडेलले गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकी थिइन्। त्यसपछि अदालतले कारण देखाउ आदेश जारी गरेको थियो। सुप्रिम सहकारी ठगी तथा संगठित अपराधको आरोप लागेपछि उच्च अदालत तुलसीपुर बुटोल इजलासको आदेशमा लामिछाने हाल पूर्वपक्षको लागि रूपन्देही कारागारमा थुनामा रहेका छन्। सुप्रिम बचत तथा ऋण सहकारी ठगी प्रकरणमा लामिछाने 1 करोड धरौटीमा जिल्ला अदालत रूपन्देहीको आदेशबाट रिहा भएका थिए। आदेश विरुद्ध सरकारी वकिल उच्च अदालत गएको थियो। लामिछाने पनि धरौटी खारेज हुनुपर्ने माग राख्दै उच्च अदालत तुलसीपुर बुटोलमा 73 नम्बरको निवेदन लिएर आफै पुगेका थिए। तर उच्चले चैत 22 मा जिल्लाको आदेशलाई उल्टाउँदै पूर्वपक्षको निम्ति थुनामा पठाउन आदेश गरेको थियो। प्रहरीले सोही राति नै लामिछानेलाई पक्राउ गरेको थियो। जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठीले नेपालका नेताहरू बिचौलियाहरूको कब्जामा परेको आरोप लगाएका छन्। उनले भने, अहिले त नेताहरू पनि बिचरा बिचौलियाको कब्जामा परे। सबभन्दा 2 दशकदेखि विकास गरेको भनेको अदृश्य बिचौलियाहरूले नै हो। पहिला यिनीहरूले आर्थिक पकड बनाएर त्यसपछि राज्य व्यवस्थाको विभिन्न प्रणालीमा नियुक्तिहरू गराउन थाले। अहिले उनीहरूको राजनीतिमा पकड नै भएको छ। अहिलेसम्म गभर्नरको नियुक्ति नगराएर बिचौलिया नेताहरू र कुनै अमुक पार्टीले फाइदा उठाएको होला भन्ने उनको टिप्पणी रहेको छ। अहिले देश आर्थिक रूपमा सङ्कटमा परेको बेलामा गभर्नर नियुक्तिमा गाई जात्रा गरिनु गलत भएको उनको भनाइरहेको छ। देशमा सहकारीको यत्रो ठुलो घोटाला हुँदा सबै चुपचाप भएको र रवि लामिछानेलाई मात्र बलिको बोको बनाइएको उनको आरोप रहेको छ। रवि लामिछानेलाई बलिको बोको बनाइएको छ अनि मूल भ्रष्टाचारी नायक नै हो भनेर बाँकी आफ्ना भ्रष्ट जोगाउने खेल भएको छ। यो विकृति खेल हो उनको भनाइ रहेको छ। राहत शिक्षकहरूले सम्झौता अनुसारको माग मुद्दाहरू समावेश भएर विद्यालय शिक्षा ऐन जारी नभएको खण्डमा कडा आन्दोलनको चेतावनी दिएका छन्। नेपाल राहत शिक्षक केन्द्रीय समितिले विगतमा आफ्नो पेसागत स्थायित्वको लागि गरिएको सम्झौता अनुसार शिक्षा ऐन जारी नगरेको खण्डमा गर या मरको आन्दोलन घोषणा गर्ने चेतावनी दिएको हो। केन्द्रीय समितिको बैठकले शिक्षा उपसमितिले आफ्ना माग सम्बोधन नगरेमा शिक्षक महासंघ निर्णायक आन्दोलनको घोषणा गर्नेमा विश्वस्त रहेको जानकारी गराएको छ। त्यस्तो नगरेको खण्डमा राहत शिक्षक केन्द्रीय समितिको नेतृत्वमा गर वा मरको आन्दोलनको घोषणा गर्ने निर्णय गरेको छ। सम्भावित घटनाक्रमलाई ध्यानमा राख्दै सबै पालिका समिति, जिल्ला समिति र प्रदेश समितिले छलफल गरी सबैलाई हरेक हिसाबले उच्च तयारीमा राख्ने निर्णय गरेको हो। नेपाल शिक्षक महासंघको नेतृत्वमा 29 दिन लामो सडक आन्दोलन चलेको थियो। गत चैत 20 गतेदेखि वैशाख 17 गतेसम्म सडक आन्दोलन तथा शैक्षिक हडताल भएको थियो। वैशाख 17 गते शिक्षा मन्त्रालय र महासंघ बीच 9 बुँदे सहमति हुनुको साथै असार 15 गते भित्र प्रतिनिधि सभाबाट विद्यालय शिक्षा ऐन जारी गर्ने प्रतिबद्धता भएको थियो। तर आफूसँग गरिएको सहमति अनुसार ऐन जारी नहुने सम्भावना देखिएको भन्दै महासंघले समेत सरकारलाई आन्दोलनको चेतावनी दिएको छ। वर्तमान व्यवस्था विरोधी समूह संवैधानिक राज संस्था र सनातन हिन्दू अधिराज्यसहित बहुदलीय प्रजातन्त्र पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलन समितिले जेठ 15 गतेदेखि सुरु हुने भनिएको राजधानी केन्द्रित आन्दोलनमा उपत्यका बाहिरबाट आन्दोलनकारी ल्याउने भएको छ। समितिका संयोजक नवराज सुवेदीको अध्यक्षतामा आइतबार बसेको संयुक्त जनआन्दोलन समितिमा आबद्ध राजनीतिक दल, सङ्घ संस्था तथा अभियन्ताहरूको संयुक्त बैठकले आन्दोलनमा सहभागी हुन काठमाडौँ बाहिरका जनतालाई काठमाडौँ आउन आह्वान गर्ने निर्णय गरेको हो। त्यस्तै काठमाडौँका जनता र सबै वर्ग, पेशा र समुदायलाई सक्रिय सहभागिताको लागि आह्वान गर्ने समेत निर्णय भएको संयोजक सुवेदीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। यस्तै आन्दोलनलाई आर्थिक चन्दा सहयोग गर्न आम नेपालीलाई आह्वान समेत बैठकले गरेको छ। बैठकमा बोलेका सुवेदीले आन्दोलनको घोषणा सभापछि पहिलो पटक सबै राजावादी शक्तिहरू एकै ठाउँमा उभिएको सन्देश गएको बताए। वातावरण अत्यन्त अनुकूल भएको छ, सबै मिलेर आन्दोलन सफल बनाउनु पर्छ। यसैगरी बैठकले तीनकुने घटनामा पक्राउ परेकाहरूलाई तत्काल रिहा गर्न समेत माग गरेको छ। विवादित व्यवसायी दुर्गा प्रसाई विरुद्धको ब्याङ्किङ कसुर मुद्दामा 3 दिनसम्म बयान भएको छ। विशेष सरकारी वकिलको कार्यालय काठमाडौँमा गएको साता प्रसाईसँग 3 दिनसम्म बयान लिएको हो। एउटा कामको लागि ब्याङ्कबाट ऋण लिएर अर्कै ठाउँमा खर्च गरेपछि प्रसाई विरुद्ध नेपाल राष्ट्र ब्याङ्कले अनुसन्धान गर्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई गत माघ 23 गते पत्रचार गरेको थियो। त्यसयता सीआईबीले प्रसाईमाथि ब्याङ्किङ कसुरमा समेत अनुसन्धान गरिरहेको छ। मेडिकल व्यवसायी समेत रहेका राज संस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिले तोकेका जनकमान्डर प्रसाई हाल राज्य विरुद्धको कसुर, ज्यान मार्ने उद्योग र सङ्गठित अपराध कसुरको अनुसन्धानको लागि जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका छन्। चैत 29 गतेदेखि हिरासतमा रहेका उनलाई सीआईबीले बयानको लागि विशेष सरकारी वकिलको कार्यालयमा लगेको थियो। देशको नेतृत्वमा रहेका अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजावादीका गतिविधिप्रति असन्तुष्टि जनाएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाब दिने क्रममा ओलीले उक्त कुरा बताएका हुन्। उनले बदलिँदो समयलाई ख्याल गर्दै अघि बढ्न राजावादीहरूलाई आग्रह गरेका छन्। ओलीले जेठ 15 गते कुनै पनि प्रतिगामी सपना पूरा नहुने जवाब दिए। राजावादीहरूले आगामी जेठ 15 गतेबाट राजा फर्काउन अनिश्चितकालीन आन्दोलनको घोषणा गरिरहेको बेला ओलीले भने यसपल्टको जेठ 15 गते होइन, अब आउने कुनै पनि जेठ 15 गते पर्खनुस्, तपाईहरूको सपना साकार हुने छैन, प्रतिगामी सपना काम लाग्दैन, त्यसमा जोड नगर्न आग्रह गर्दछु। संविधान अनुसार अघि बढ्न ओलीले सुझाव समेत दिएका छन्। राजावादीहरूले आगामी जेठ 15 गते आन्दोलनको घोषणा गरेका छन्। यसैगरी केपी शर्मा ओलीले आसेपासे पुँजीवाद स्वार्थ समूहसँग आफ्नो कुनै चिनजान नभएको बताएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा उठेका प्रश्नबारे जवाबपछि थप स्पष्टीकरणको समयमा ओलीले यस्तो बताएका हुन्। उनले भने, पुँजीवाद होइन, मानववाद र समाजवाद ल्याउने हो। अहिलेको सरकारले पुँजीवादलाई प्रश्रय दिँदैन, पैसाले होइन, हाम्रा लागि मान्छे महत्त्वपूर्ण रहेको छ, उनको भनाइ रहेको छ।
यसैगरी नेकपा एमालेका अध्यक्ष समेत रहेका ओलीले माओवादी केन्द्रका अध्यक्ष एवं संसदमा प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले ऐनामा आफ्नो अनुहार हेरेर अरूलाई गाली गर्ने गरेको टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा व्यक्त गरिएका स्तरको भाषा संसदमा नबोल्न उनले प्रचण्डलाई सुझाव दिएका छन्। ओलीले प्रचण्डले संसदमा गाली गलोचको भाषा बोलेको समेत आरोप लगाए। विपक्षी दलका नेताले सरकारको नीति तथा कार्यक्रममा टिप्पणी भन्दा पनि गाली गलोचको भाषा बोल्नु भएको थियो। आफ्नो अगाडि ऐना राखेर यस्तो रहेछस् उस्तो रहेछस् भनेर अरूलाई गाली गर्ने काम भयो। ओलीले भने आफै ऐना हेर्ने, आफ्नै अनुहार हेरेर अरूलाई गाली गर्ने, त्यसो नगरे हुन्थ्यो भन्ने मेरो आग्रह रहेको छ। सरकारको नीति तथा कार्यक्रममाथि वैशाख 22 गते भएको छलफलमा प्रचण्डले सरकार बिचौलिया र माफियाको इसारामा चलेको आरोप लगाएका थिए। ओलीले संसदको बहसलाई सामाजिक सञ्जालको टिप्पणीको तहमा ओह्राल्नु उपयुक्त नहुने बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2058 सालमा भएको नारायणहिटी दरबार हत्याकाण्डको छानबिन गर्ने प्रस्ताव ल्याउन राप्रपालाई चुनौती दिएका छन्। नक्कली राजाको पक्षमा बोल्नेहरू रियल राजा स्वर्गीय वीरेन्द्रको हत्यारा पत्ता लगाउन मौन बस्नु गम्भीर विषय भएको प्रचण्डको तर्क रहेको छ। लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाको अधिवेशनलाई आइतबार धरानमा उद्घाटन गरेका प्रचण्डले दरबार हत्याकाण्डको छानबिन गरे अहिले पनि हत्यारा पत्ता लाग्ने बताएका छन्। राज संस्था चाहिन्छ भन्ने राप्रपाका साथीहरू त्यत्रो भयानक दरबार हत्याकाण्डको छानबिनको प्रस्ताव ल्याउन सक्नुहुन्छ। भयानक हत्याकाण्डको जिम्मेवार को हो, प्रचण्डले प्रश्न गरेका छन्। जनताको मनमनमा क्लियर रहेको छ, सही छानबिन गर्ने हो भने हत्यारा आँखै अगाडि रहेका छन्, प्रमाणित गर्न गाह्रो छैन। जनताले पताएका राजा वीरेन्द्रको हत्यारा पत्ता लगाउन माग गर्नेहरू नक्कली राजावादी भएको प्रचण्डको आरोप रहेको छ। प्रचण्डले जेठ 15 गते संविधानलाई चुनौती दिने दुस्साहस गर्न लागेको भन्दै यसलाई माओवादीले रोक्ने चेतावनी दिएका छन्। चैत 15 गते हामीले त्यो षड्यन्त्रको विरुद्ध 1 लाखलाई काठमाडौँमा उतारेका थियौँ। तिनकुनेमा हत्यारा मण्डले गुण्डाहरू आतंकमा गए। राजावादीको कथित आन्दोलन भनेको के हो जनताले बुझ्न पाए। प्रचण्डले भने फेरि जेठ 15 गते बेलुनमा हावा भर्ने कुरा गर्दैछन्, त्यस्तो दुस्साहस नगर्न चेतावनी दिन्छु कथित राजावादीलाई। प्रचण्डले राप्रपालाई प्रश्न गर्दै सदनभित्र सुविधा लिने अनि संविधानको विरोध गर्ने अधिकार प्राप्त गर्नु भएको छ, हिजोको राजशाहीमा त्यो अधिकार थियो र भन्दै प्रश्न गरेका छन्। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धरानका मेयर हर्क साम्पाङलाई आफूसँगै हिँड्न अनुरोध गरेका छन्। माओवादीको भातृ संगठन किराँती राष्ट्रिय मुक्ति मोर्चा र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालको संयुक्त राष्ट्रिय सम्मेलनलाई सम्बोधन गरेका प्रचण्डले धरानका मेयर साम्पाङलाई परिवर्तनको लागि माओवादीसँग सँगै हिँड्न आग्रह गरेका छन्। उनले भने, मैले हर्क साम्पाङलाई यसअघि नै लोकतन्त्रको सुन्दर फूल भनेको छु। यद्यपि उटपट्याङ कुरा गर्नुहुन्छ, बेला बेला नकारात्मक कुरा गर्नुहुन्छ। तपाईले नकारात्मक कुरा गर्न कुनै जरुरी छैन। संविधानले दिएको अधिकार प्राप्तिको लागि हामीलाई साथ दिनुहोस्। भ्रष्टाचार अन्त्य र सुशासन कायम गर्ने र अधिकार प्राप्त गर्न सडक सदनबाट लडौँ। अब मेयरजीले त्यति धेरै नकारात्मक हुनु हुँदैन, हामी सँगै हिँड्नुपर्छ। उनले माओवादीलाई कमजोर बनाएर पहिचानको आन्दोलन सफल नहुने बताए। उनले माओवादी कमजोर भए पहिचानको आन्दोलन पनि कमजोर हुने बताएका अध्यक्ष प्रचण्डले जनताद्वारा निर्वाचित कार्यकारी राष्ट्रपति आवश्यक रहेको बताए। उनले संविधान सभामा भिन्न मत राखेर आएकाले अहिलेको निर्वाचन प्रणालीलाई बदल्नको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति आवश्यक रहेको तर्क गरेका छन्। शिवसेना नेपालका अध्यक्ष अनिल बस्नेत पक्राउ परेका छन्। गएको चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको हिंसात्मक घटनाको अनुसन्धानको क्रममा बस्नेतलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी अपिलराज बोहराले जानकारी दिए। चैत 15 गते राजावादीहरूले तिनकुनेमा गरेको प्रदर्शन हिंसात्मक बन्दा एक सञ्चारकर्मी सहित दुईजनाको अकालमै ज्यान गएको थियो। प्रदर्शनकारीहरूले निजी तथा सार्वजनिक सम्पत्तिमा तोडफोड, आगजनी सँगै लुटपाट गरेका थिए।
शङ्कर ग्रुपद्वारा निर्माण गरिएको होटल हिल्टन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका पुत्र जयवीर देउवाले खरिद गरेको भन्दै शनिबार एकाएक सामाजिक सञ्जालमा भाइरल बनेको छ। अघिल्लो वर्षदेखि सञ्चालनमा आएको होटल हिल्टन बिक्री भएको भन्ने सामाजिक सञ्जालको बहसलाई शङ्कर ग्रुपले भने गलत भनेको छ। हिल्टन होटल काठमाडौँको नक्सालमा सञ्चालनमा रहेको 5 तारे होटल हो। करिब 8 अर्ब लगानीमा निर्माण गरिएको हिल्टन होटलमा 174 रुम रहेका छन्। अन्तर्राष्ट्रिय चेन होटल हिल्टनका 126 देशमा ब्रान्ड फैलिएको छ। शङ्कर ग्रुपका प्रबन्ध निर्देशक साहिल अग्रवालले आइतबार बिहान कुराकानीमा सामाजिक सञ्जालमा केही व्यक्तिले आफूहरूको होटलको सन्दर्भमा गलत प्रचार गरेको भन्दै दुःख व्यक्त गरेका छन्। उनले आफूहरूले होटल नै बिक्री गर्न नचाहेको उल्लेख गर्दै नकारात्मकता फैलाउने समूहले जयवीर देउवाको नाम जोडेर बदनाम गर्न खोजेको बताए। उनले आफूहरूले होटललाई आइपिओमा लैजान लागेको बताउँदै त्यसमा रोक्न चलखेल गर्नेहरूले नै गलत आरोप लगाएको बताएका छन्। भारतीय राजदूत नवीन श्रीवास्तवले जम्मू कश्मीर स्थित पहलगाममा आतंकवादी हमलामा मारिएका सुदीप नेउपानेका परिवारलाई भेटेका छन्। आइतबार राजदूत श्रीवास्तव मृतक नेउपानेको बुटोल स्थित घरमा पुगेका हुन्। घर पुगेर परिवारजनमा उनले संवेदना प्रकट गरेका हुन्। भारतीय सरकारले आतंकवादीहरू विरुद्ध लड्ने र न्याय दिने पनि उनले बाचा गरेका छन्। उनले परिवारलाई आतंकवाद विरुद्धको लडाईँ र पहलगाम आतंकवादी हमलाका दोषीहरूलाई न्यायको कठघरामा ल्याउन भारत सरकार दृढ प्रतिबद्धता रहेको बारे आश्वासन दिएका छन्। गत अप्रिल 22 मा सुदीप नेउपाने परिवारसहित पहलगाममा घुम्न पुगेका थिए। आतंकवादी समूहले उनीसहित 26 जनाको निर्मम हत्या गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा राप्रपा कार्यालय पुगेका छन्। 3 वर्ष 7 महिनापछि थापा राप्रपा पार्टी कार्यालय धुम्बाराई फर्केका हुन्। उनले राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनसँग भेट गरेका छन्। भेटपछि समसामयिक विषयमा छलफल भएको बताइएको छ। केही समय यता थापा र लिङदेन नजिकिएका छन्। एउटै लक्ष्य र गन्तव्य बोकेर हिँडिरहे पनि राजावादी हस्ती नेताहरू एक ठाउँमा उभिन सकिरहेका थिएनन्। लिङदेन र थापाबीच त झन पानी बारबारकै अवस्था रहेको थियो। राप्रपालाई नै फुटाएर थापाले राप्रपा नेपाल गठन गरेको हुँदा यी दुई पार्टीबीच तिक्तताको अवस्था कायम रहेको थियो। वैशाख 15 को राप्रपा नेपालको विरोध सभामा कमल थापाको निम्तो मान्न लिङदेन पुगेपछि यी दुई नेताको सम्बन्धमा ब्रेक थ्रु भएको हो। प्रतिपक्षी दल राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले कालीगण्डकी नदीमा जनप्रतिनिधि र कर्मचारीकै मिलेमोतोमा अवैध उत्खनन भएको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। आइतबार प्रतिनिधि सभाको सुन्ने समयमा बोलेका सांसद केसीले आफूले त्यसबारेमा यसअघि नै जानकारी गराएको तर सरकार रमिते बनेको बताएका छन्। कालीगण्डकीमा बालुवा झिक्ने काम यति बढी भइरहेको छ, जनप्रतिनिधि र कर्मचारी मिलेर बालुवा झिकेको झिकै छ, त्यहाँ केही लाग्दै लागेन, सरकार रमिता हेरेर बसिरहेको छ। सांसद केसीले बालुवा गिटी उत्खनन रोक नलगाए कालीगण्डकी करिडोरको बाटो समेत भासिने स्थिति रहेको बताए। त्यसकारण सरकारले कडाईपूर्वक निगरानी गरी रोक्नु पर्ने बताए। सर्वोच्च अदालतले पनि कालीगण्डकीको बालुवा नझिक्नु भने पनि जनप्रतिनिधि कर्मचारी मिलेरै बदमासी गरेको बताएका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले अहिले सरकार तस्कर र बिचौलियाहरूले चलाएको आरोप लगाएका छन्। यादवले वर्तमान सरकार जनताको नभई तस्कर र बिचौलियाहरूको रहेको आफैले पुष्टि गरेको दावी गरे। बजेट निर्माणको क्रममा मुख्य कक्षसम्मै बिचौलियाहरू पुगेको घटना प्रमाणित भइसकेको उल्लेख गरेका यादवले यस्तो सरकारसँग जनताले विकास र सुशासनको अपेक्षा राख्नु नै गलत भएको तर्क गरेका छन्। परिवर्तन विरोधी शक्तिहरू मुलुकलाई प्रतिगमनतिर लैजाने षड्यन्त्र गरिरहेको दावी गरेका यादवले सडक, सदन र षड्यन्त्र तीनवटै मोर्चामा भिडेको बताए। ऐतिहासिक जनआन्दोलन, जनयुद्ध र मधेस विद्रोहको बलमा स्थापित संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति परिवर्तनकारी शक्तिहरू सचेत हुनुपर्ने बेला आएको बताए। महिलाहरूलाई समानताको अधिकार नदिएसम्म मुलुकले विकास र समृद्धि प्राप्त गर्न नसक्ने बताउँदै उनले अवसर, सम्पत्ति, शिक्षा र न्यायालयमा समान पहुँचको आधार तय गरिनुपर्ने बताएका छन्।
नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले वर्तमान सत्ता गठबन्धन धेरै अगाडि जान नसक्ने बताएका छन्। आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग बोल्दै उनले यस्तो बताएका हुन्। उनले नीति तथा कार्यक्रममा नीति काङ्ग्रेसको र कार्यक्रम एमालेको भएको आरोप लगाए। उनले नीति एकातिर र कार्यक्रम अर्कैतिरबाट आएकाले कार्यान्वयनमा शङ्का गर्नुपर्ने भन्दै सत्ता गठबन्धन धेरै लामो समय नटिक्ने जिकिर गरेका छन्। उनले उल्टो बाटोमा हिँडेको सरकारले ल्याएको नीति तथा कार्यक्रम भएकाले प्रतिक्रिया दिन पनि अप्ठ्यारो भएको दावी गरे। उनले नीति तथा कार्यक्रम माथिको छलफलमा ओली गम्भीर नदेखिएको बताएका छन्। युवामा देखिएका निराशा चिर्ने गरी युवा शक्तिलाई आशावादी बनाउने कुनै कार्यक्रम भएको भनेर ओलीले नै आत्मविश्वास गुमाएको बताए। पूर्व अर्थमन्त्री समेत रहेका पुनले नीति तथा कार्यक्रम सत्ता गठबन्धनका दुई ठूला दल काङ्ग्रेस र एमाले बीच नै विवाद देखिएको बताएका छन्। 5 महिना यता काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक बस्न सकेको छैन। मेयर बालेन्द्र शाह बालेन, उपमेयर सुनिता डंगोल र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीचको आन्तरिक किचलोको कारण बैठक बस्न नसकेको बुझिएको छ। कम्तीमा महिनाको एकपटक कार्यपालिका बैठक बस्नुपर्ने कानुनी प्रावधान रहेको छ। महानगरका प्रवक्ता नवीन मानन्धरका अनुसार पछिल्लो पटक 2081 पुस 8 गते कार्यपालिका बैठक बसेको थियो। त्यस यता हालसम्म बैठक बस्न सकेको छैन। महानगर प्रशासन विभागका प्रमुख एवं सहायक प्रवक्ता ध्रुव कुमार काफ्लेले कार्यपालिका बैठकबारे आफूलाई कुनै जानकारी नभएको बताए। एउटै कार्यालयमा मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृत बीच प्रत्यक्ष भेटघाट समेत हुन सकेको छैन। कार्यपालिका बैठकमा प्रमुख प्रशासकीय अधिकृत सदस्य सचिव हुन्छन्, तर मेयर बालेनले यस्तो नचाहेको महानगरका एक कर्मचारीको भनाइ रहेको छ। नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले युवा संघको मामिलामा मनोमानी गरेको भन्दै सम्मानित नेता झलनाथ खनालका छोरा नर्भिक चित्रकार खनाल सहितका नेताले सार्वजनिक रूपमै अभिव्यक्ति दिएका छन्। नेकपा यसले पार्टीको केन्द्रीय सदस्य रहेका जनसंगठनका अध्यक्ष जिम्मेवार मुक्त हुने मापदण्ड बनाउँदै गत माघमा अखिलकी अध्यक्ष आरती लामा र युवा संघका अध्यक्ष कृष्ण विकलाई हटाएको थियो। लामा र विक दुवै झलनाथ पक्षका रहेका छन्। संगठनका उपमहासचिव द्वय सञ्जीव राई, निर्भीक खनाल, सचिवहरू भेषराज शाह र अनिल बोगटीले आफूहरूसँग सल्लाह नै नगरिकन एकतर्फी निर्णय भएको भन्दै विज्ञप्ति निकालेका छन्। निवर्तमान गभर्नर महाप्रसाद अधिकारी विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ता नवीन धितालले अधिकारी पदमा रहँदै गभर्नर सिफारिस समितिमा बस्नु गैरकानुनी भएको दावी गर्दै रिट दायर गरेका छन्। अधिकारीले चैत 24मा उमेर हदको कारण अवकाश पाएका थिए। उनलाई वैशाख 16 गते नै अर्थमन्त्री विष्णु पौडेलको अध्यक्षतामा रहेको सिफारिस समितिको सदस्य नियुक्ति गरिएको थियो। पदमा बहाल रहेकै अवस्थामा गठन भएको सिफारिस समितिमा बसेर काम गर्नु कानुन विपरीत भएको दावी रिटमा गरिएको छ। रिटमाथि वैशाख 30 गतेलाई पेशी तोकिएको छ। यातायात व्यवस्था विभागले अति आवश्यक सवारी चालक अनुमति पत्र लाइसेन्सको छपाई बन्द गरेको छ। आइतबार सार्वजनिक सूचना जारी गर्दै विभागले प्रिन्टिङ मेसिनमा समस्या आएको कारण लाइसेन्स छपाई कार्य बन्द भएको जानकारी गराएको छ। अध्ययन तथा रोजगारीमा विदेश जाने नेपाली शान्ति सेना, नेपाल प्रहरी र गैरआवासीय नेपालीको लागि हुँदै आएको लाइसेन्स छपाई बिहिबारदेखि नै बन्द भएको जनाइएको छ। विभागका सूचना अधिकारी गणेशमान सिंह राईले अति आवश्यकको साथै आम सर्वसाधारणको लाइसेन्सको छपाई बन्द भएको जानकारी गराएका हुन्। साउदी अरबको पूर्वी क्षेत्र जुबेल स्थित सेन्दान इन्टरनेसनल कम्पनी लिमिटेडमा 8 महिनादेखि 469 जना नेपाली कामविहीन भएका छन्। रियाद स्थित नेपाली दूतावासका अनुसार कम्पनी टाट पल्टिएपछि नेपाली श्रमिक यतिबेला कामविहीन भएका हुन्। दूतावासका अनुसार उनीहरूलाई नेपाल पठाउन आवश्यक पर्ने बहिर्गमन भिसा एक्जिट पर्मिट नलाग्दा समस्या देखिएको छ। कम्पनीमा रहेका नेपाली श्रमिकले आफूहरूलाई जति सक्दो छिटो उद्धार गरी नेपाल पठाउन अपिल गरेका छन्। 10 वर्षदेखि कम्पनीमा काम गरेका रामप्रसाद यादवले कम्पनीको क्याम्पमा सुतेर बस्नु पर्दा निकै समस्या बढेको बताए। हाम्रो दैनिक जीवन बिग्रिँदै गइरहेको छ। कम्पनीले काम दिन छोडेपछि हामीलाई बिहान बेलुका दाल र भात दिइरहेको छ। कसैसँग एक पैसा साथमा छैन, औषधि किनेर खाने पैसा छैन, बिरामी पर्न थालिएको छ। गत डिसेम्बर 24 देखि कम्पनी पूर्ण रूपमा बन्द भएको दूतावासले जनाएको छ। श्रम काउन्सिलर कविराज उप्रेतीका अनुसार उनीहरूलाई स्वदेश पठाउन अझै एक महिना लाग्न सक्ने बताएका छन्। 10 वर्षे सशस्त्र द्वन्द्वका पीडितहरूले पुलचोक स्थित राष्ट्रिय मानव अधिकार आयोगको कार्यालयमा धरना दिएका छन्। संक्रमणकालीन न्याय टुङ्ग्याउन बनाइएका दुई आयोगमा सिफारिस नामप्रति असन्तुष्टि जनाउँदै उनीहरूले आइतबार आयोगमा धरना दिएका हुन्। आयोगको तर्फबाट सिफारिस समितिकी सदस्य लिली थापाले दलगत रूपमा आएका नाम सिफारिस गरेको पीडितहरूको आरोप रहेको छ। द्वन्द्व पीडित सुमन अधिकारीले आफूहरूका माग सम्बोधन नभए कार्यालयमा ताला लगाउने र समानान्तर सत्य निरूपण आयोग बनाएर अघि बढ्ने चेतावनी दिएका थिए। उनीहरूले दलको कार्यकर्ता सिफारिस नगर्न दबाब दिएर शनिबार माइती घरमा विरोध र्याली पनि निकालेका थिए। वरिष्ठ कलाकार सुरवीर पण्डितले माफी मागेका छन्। उनले एक क्रिश्चियन प्रचार गीतमा गरेको अभिनयलाई लिएर विवाद उत्पन्न भएपछि उनले माफी मागेका हुन्। माफी माग्दै उनले अबदेखि आफ्नै धर्म, संस्कार र संस्कृतिको जगेर्नामा लाग्ने बताएका छन्। उनले सामाजिक सञ्जाल टिकटकबाट एक भिडियो सन्देश जारी गर्दै यस विषयमा माफी मागेका हुन्। उनले आफ्नो उद्देश्य कसैको पनि मन नदुखाउने भएको समेत स्पष्ट पारेका छन्। सिर्फ कलाकारिता गर्नु थियो, म एकदमै हृदयदेखि क्षमा चाहन्छु। आउँदो दिनमा हजुरहरूको आशीर्वाद लिएर हजुरहरूले भने जस्तै हाम्रो धर्म, संस्कार, संस्कृतिको जगेर्ना गर्दै देशले गर्व गर्न सकौँ। उनले थपे, केही दिन अगाडि सुरवीर र अर्का वरिष्ठ कलाकार रामचन्द्र अधिकारीको अभिनय रहेको बेला छँदै आउको गीत सार्वजनिक भएको थियो। गीतको भिडियो धार्मिक द्वन्द्व फैलाउने खालको भएको भन्दै सुरवीर र रामचन्द्रमाथि सामाजिक सञ्जालमा यतिबेला गालीको वर्षा भएको छ। गृहमन्त्री रमेश लेखकको साथी भएको भन्दै धम्की दिएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेपलाञ्चोक जिल्लाको बनेपा नगरपालिका 3 बस्ने 50 वर्षीय राजकुमार श्रेष्ठ रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक काजी कुमार आचार्यका अनुसार श्रेष्ठले रमेश लेखकको साथी भन्दै विभिन्न कार्यालयका कर्तव्य पालना गर्न लागेका राष्ट्र सेवा कर्मचारीलाई टेलिफोन मार्फत गाली गुलोज तथा डर त्रास धाक धम्की दिने गरेका थिए। उनले दैनिक कामकाजमा समेत बाधा अवरोध गरेको भन्ने सूचनाको आधारमा कार्यालयबाट खटिएको प्रहरीको टोलीले बनेपा नगरपालिका 8-3 दोबाटोबाट श्रेष्ठलाई पक्राउ गर्न सफल भएको प्रहरी उपरीक्षक आचार्यको भनाइरहेको छ। श्रेष्ठलाई मुलुकी अपराध संहिताको परिच्छेद 2 को दफा 85 बमोजिम राष्ट्रसेवा कर्मचारीलाई कामकाजमा बाधा विरोध गर्न नहुने कसुरमा थप अनुसन्धान तथा आवश्यक कारबाहीको लागि जिल्ला प्रहरी परिसर भद्रकाली पठाइएको छ। वैदेशिक रोजगारीको लागि पोल्यान्ड पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा प्रहरीले एक युवतीलाई पक्राउ गरेको छ। महोत्तरी बर्दिवास नगरपालिका 5 घर भएकी 33 वर्षीय दिपा कुमारी पोखरेल पक्राउ परेकी हुन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक काजी कुमार आचार्यका अनुसार पोखरेलले बेरोजगार युवा युवतीलाई आकर्षक तलबको प्रलोभनमा पारी रोजगारीको लागि पोल्यान्ड लैजाने भन्दै 2 लाख रुपियाँ लिएकी थिइन्। तर उनी लामो समयसम्म विदेश नपठाई सम्पर्कविहीन भएकी थिइन्। पीडितले दिएको जाहेरी अनुसार उनलाई काठमाडौँको गोकर्णेश्वर नगरपालिका 5बाट पक्राउ गरिएको उपरीक्षक आचार्यले जानकारी दिएका छन्। उनलाई थप अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको छ। जाजरकोट कारागारमा थुनामा रहेका एक कैदीले आत्महत्या गरेका छन्। भेरी नगरपालिका 10 का 25 वर्षीय दीपक बुढाले आइतबार कारागारको शौचालयमा झुन्डिएर आत्महत्या गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी बसन्त प्रसाद शर्माले जानकारी दिए। डीएसपी शर्माका अनुसार बुढा 2081 चैत 5 गते जबरजस्ती करणी मुद्दामा जिल्ला अदालत जाजरकोटको आदेशमा पूर्वपक्षको लागि थुनामा राखिएका थिए। तर मुद्दाको अन्तिम फैसला अघि नै उनले आत्महत्या गरेका हुन्। उनको आत्महत्याको कारण खुल्न बाँकी रहेकाले घटनाको पृष्ठभूमि र सम्भावित कारणबारे प्रहरीले थप अनुसन्धान थालेको छ। यो घटनाले कैदीहरूको मानसिक स्वास्थ्य र कारागार व्यवस्थापन प्रतिको चुनौतीलाई पुनः उजागर गराएको छ। यसैबीच आइतबार बिहान भेरी नगरपालिका 3 निवासी 60 वर्षीय सुमित्रा शाहले आफ्नै घरमा घाँटीमा पासो लगाएर आत्महत्या गरेकी छिन्। उनका श्रीमानको 10 वर्ष अघि नै मृत्यु भइसकेको थियो। उनका दुई छोरा बुहारी र एक छोरी रहेका छन्। काठमाडौँको नयाँ बस पार्क स्थित होटलमा एक पुरुष मृत फेला परेका छन्। अर्घखाँचीको सन्धिखर्क नगरपालिका 3 घर भएका 40 वर्षीय विनोद खत्री आइतबार मृत फेला परेको प्रहरीले जनाएको छ। काठमाडौँ महानगरपालिका 26 वीरेन्द्र ऐश्वर्या मार्ग स्थित सगरमाथा गेस्ट हाउसको 201 नम्बर कोठामा उनी मृत फेला परेका हुन्। घटनाको सम्बन्धमा थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी अपिलराज बोहराले जानकारी गराएका छन्। देशभरका किसानहरूलाई यतिबेला खेतमा पाकेको गहुँबाली भित्राउन भ्याइ नभ्याइ भएको छ। हिउँदको समयमा लगाएको गहुँबाली पाकिसकेपछि किसानलाई गहुँबाली भित्राउन भ्याइ नभ्याइ देखिएका छन्। अव्यवस्थित सहरीकरणको कारण खेतीयोग्य जमिनमा घर बनाउँदा उपत्यकाभित्र खेती गर्ने किसानहरू पनि घट्दै गएका छन्। केही दिन यता तराई, काठमाडौँ उपत्यका लगायत देशैभरि ह्वात्तै गर्मी बढेको छ। यो सामग्री तयार गर्दै गर्दा काठमाडौँ उपत्यकाको तापक्रम 28 डिग्री सेल्सियस पुगेको छ भने तराईका जिल्लामा 45 डिग्रीसम्म पुगेको छ। केही दिन अघि निरन्तर भएको वर्षापछि देशैभरि तापक्रम बढेको छ। गर्मीको कारण जनजीवन निकै प्रभावित बनेको छ। चोक तथा सडकमा छहारी फलफुल पसलमा सर्वसाधारणको भिड रहेको छ। उपत्यका लगायत देशैभरि तापक्रम वृद्धि भएपछि जल तथा मौसम पूर्वानुमान महाशाखाले गर्मीबाट बच्न आवश्यक सतर्कता अपनाउन सार्वजनिक रूपमै आग्रह गरेको छ। तराई लगायत देशभर गर्मी बढ्न सक्ने महाशाखाले जनाएको छ भने गर्मीकै कारण चिसो खानेकुराको खपत बढेको पाइएको छ। श्रीलङ्कामा तीर्थयात्री सवार बस दुर्घटना हुँदा 21 जनाको ज्यान गएको छ। 14 जना गम्भीर घाइते भएका छन्। सरकारी स्वामित्वको एउटा बस मध्य पहाडी क्षेत्र कोटमाले हुँदै जाँदै गर्दा आइतबार भिरबाट खसेको प्रहरीले जनाएको छ। उक्त बसमा क्षमताभन्दा 20 बढी अर्थात् करिब 70 यात्रु सवार रहेको र घटनाबारे थप अनुसन्धान भइरहेको छ। नाम नबताउने शर्तमा ती अधिकारीले भने दुर्घटनाको कारण घटनास्थलमा नै 15 र अरू 6 जनाको उपचारको क्रममा अस्पतालमा मृत्यु भएको छ। अरू 14 जना गम्भीर घाइते रहेका छन्। उक्त बस श्रीलङ्काको दक्षिणमा रहेको तीर्थस्थल कातारागामाबाट करिब 250 किलोमिटर 155 माइलको दूरी स्थित केन्द्रीय सहर कुरुनेगालातर्फ जाँदै थियो। श्रीलङ्कामा वर्षेनी औसत 3000 सडक दुर्घटना हुने गरेका छन्। अत्याधिक दुर्घटना हुने गरेकाले श्रीलङ्कामा सडक संसारकै खतरनाक मध्येमा पर्ने गर्छन्। श्रीलङ्काको पोल्गाहा बेला सहरको रेलमार्ग पास गर्ने क्रममा सन् 2005 अप्रिलमा एउटा रेललाई ठक्कर दिँदा बसमा रहेका कम्तीमा 37 जनाको ज्यान गएको थियो। आइतबारको बस दुर्घटना श्रीलङ्कामा भएको सबैभन्दा खराब सडक दुर्घटना मध्ये एक भनिएको छ। सन् 2021 को मार्चमा पासारामामा बस दुर्घटना हुँदा 13 यात्रु र चालकको ज्यान गएको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।